Bonjour à tous et bienvenue dans mon nouvel épisode. Hello champions, हाम्रो नयाँ भिडियोमा फेरि पनि स्वागत छ तपाईहरुलाई। र आज हामी डे 8 अफ कन्टिन्युअस फ्रेन्च लर्निङमा छौँ र अनि आज चाहिँ हामीले सिक्नेछौँ आले र भनिरको बारेमा, to go and to come भर्ब्सको बारेमा, जुन चाहिँ अर्का दुईवटा बेसिक भर्ब हुन् जुन चाहिँ अरू अन्य ठाउँका ग्रामरहरूमा एकदमै युज हुन्छन्। सो ढिला नगरी सुरु गरौँ। सेपाक्ति। आले भर्ब भनेको चाहिँ टु गो हो र अनि भनिर भनेको टु कम हो। यिनीहरू एकदमै कन्टेक्स्ट अनुसार एकदमै धेरै युज हुन्छन् र अनि इमिडिएट फ्युचर इमिडिएट पास्टको बारेमा भन्नका लागि पनि युज हुन्छन्, त्यसैले पनि यो एकदमै इम्पोर्टेन्ट छ। सो सुरुमा यिनीहरूको कन्जुगेसन हेरिहालौँ र अनि हामीले अरू केही सेन्टेन्सहरू हेर्नेछौँ। जुसँग भे, जु भे, यो यास चाहिँ प्रोनाउन्स हुँदैन। तु भा, इल एल ओनसँग पनि भा, स्पेलिङ चाहिँ ध्यान दिनु होला। नु जालो, नु आलो, यास र ए मिलाएर नु जालो र भूसँग आले मिलाएर भुजाले र अनि इल्स एलसँग भो। अब चाहिँ केही इक्जाम्पल हेरौँ। त्योभन्दा पहिला फ्रेन्च एक्सप्रेसनमा युज हुने हामीले जहिले सुन्दै गरेको साबा अनि साबा बिहा भन्ने कुराहरू चाहिँ यही आले भबाट आएको हो। पहिला त्यो कुरा हेरौँ है त। फ्रेन्चमा how are you भन्नु पर्यो भने युज हुने गरेको भनेको साबा हो, अनि गएर साभा बिहा कोमो भात्यो। यस्तै गरी यी कुराहरू थिए इन्फर्मलमा। अनि फर्मलमा के भनिन्छ त? कोमो ताले भू र अनि गएर भुजाले बिहा। सुरुमा यो कुराहरू हेरौँ, त्यसपछि अनि हामीले यसको एन्सर कसरी दिने पनि सिक्नेछौँ। साबा भनेको केही पनि नभएर यो थर्ड पर्सन सिङ्गुलरसँग, यी तीनवटा सब्जेक्टलाई हामीले थर्ड पर्सन सिङ्गुलर भन्छौँ। सासँग लिने कन्जुगेसन भनेको पनि भा नै हो, अर्थात् यो हुन्छ। त्यही भएर साबा भनेको पनि it goes हो। अनि गएर अर्को भनेको साबा ब्या भनेको it goes well हो। अनि कोमो भात्यु भनेको कोमो भनेको हाउ, भा भनेको गोज, तु भने you, how you going भन्न खोज्या यो चाहिँ how you going टाइपको हो। यो चाहिँ फ्रेन्चमा क्वेसन बनाउने एउटा तरिका जहाँ चाहिँ हामी भर्बको कन्जुगेसनलाई पहिला र अनि सब्जेक्टलाई पछाडि लेख्छौँ। यो तीनवटै तरिकामा हामी के छ खबर भनेर सोध्न सक्छौँ। कसैलाई बोजु साबा साबा बिहा कोमो भात्यु भनेर भन्न मिल्यो। त्यो चाहिँ एकदमै चिन जानेको आफ्नो मित्र साथीभाइहरूमा चाहिँ युज गरिन्छ। अनि मित्र साथीभाइ ठुलै मान्छेहरू पनि एजमा ठुलो भए पनि त्यो भनेको नेपाली त जस्तो चाहिँ होइन। त चाहिँ हामीले आफूभन्दा ठुलालाई त भन्न सक्दैनौँ, त भनिँदैन, दाइलाई त भनिँदैन। तर फ्रेन्चमा चाहिँ तु भनेको अनफर्मेल हो, आफर्मेल हो, तर त्यो डिसरेस्पेक्ट चाहिँ होइन। त्यही भएर एकदमै चिनजान गरेकोलाई चाहिँ तु भन्न मिल्छ। अनि गएर फर्मलमा के गर्छौँ त हामी? कोमो आले भू छ। अब यसमा हाम्रो लिएजो लाग्छ, यो टी र आलेको यो ए लाग्छ र यो जोडिएर ताले भू हुन्छ, कोमो ताले भू। अनि भुजाले बिहामा पनि यो यास र ए मिलेर भुजाले हुन्छ। भुजाले बिहा मैले भनेको थिएँ यहाँ भुजाले। यसरी चाहिँ हामीले एक्सप्रेसनमा युज गर्न सक्छौँ। अब अरू केही इक्जाम्पल भनेको I go to cinema भन्नु पर्यो भने जु भे उ सिनेमा भन्न सक्छौँ। यस्तै गरी यहाँ युज भएको यो जुन उ छ, यो उ भनेको चाहिँ यसरी हामीले आर्टिकल लगाउने बेलामा आ ला अनि गएर आ लु लगाउँदाखेरि आ प्लस लु भनेको उ हुन जान्छ र अनि अर्को भनेको आ याले पोस्ट, यसरी तीनवटा हुन्छ। जस्तो I go to school भन्नु पर्यो भने जु भे आ लेकोल, यो भनेको I go to school or I am going to school भयो। अब इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि फ्रेन्चको डाइरेक्ट जहिले I go to school हुँदैन, दुईवटा तरिकामा कन्भर्ट गर्न मिल्छ। एउटा I am going to school हुन्छ, जाँदै गरेको स्टेट, र अर्को चाहिँ I go भन्न मिल्छ, I go to school भन्न मिल्छ अथवा I am going to school भन्न मिल्छ। तर यसरी सिम्पली जु भे आला आलेकोल भनेर आएको छ भने यो दुईवटै कन्टेक्स्टमा बुझिन्छ। अब कन्टेक्स्ट हेरेर के कुरा भइरहेछ भन्ने कुरा बुझ्न सकिन्छ। यो चाहिँ थियो आलेको बारेमा। र अब आले चाहिँ इमिडिएट फ्युचरको बारेमा कुरा गर्नलाई युज हुन्छ, त्यो कुरा हामी एकैछिनमा हेर्नेछौँ। पहिला भनिरको कन्जुगेसन हेरौँ, त्यसपछि हामी सँगै आउनेछौँ। भनिरको जुसँग हुन्छ जु भ्या, स्पेलिङ ख्याल गर्नु होला, जु भ्या तु भ्या सेमै हुन्छ प्रोनाउन्सिएसन। नुमा भनो, भनो, भने, इल एल भिएन, इएनटी को पछाडिको यो प्रोनाउन्सिएसन पनि एन नै हुने हो, तर एन त हुँदैन, टी प्रोनाउन्स हुँदैन, त्यही भएर भिएन भयो। त म यो देशबाट आएको भन्नु पर्यो भने जु भ्यादु नेपाल हुन्छ, Nepal, I come from Nepal. यस्तै गरी जु भ्या दुला बिब्लियोथेक, नु भनो दुला बिब्लियोथेक भनेको we are coming, we come from library or we are coming from library. यी थिए भनिरका केही युजेसहरू। अब चाहिँ हेरौँ यिनीहरू कसरी चाहिँ पास्ट र इमिडिएट फ्युचरमा युज गरिन्छ भन्ने कुरा। अब यो चाहिँ म पनि जहिले झुकिन्थेँ कि आले चाहिँ इमिडिएट फ्युचरमा हो कि भनिर चाहिँ इमिडिएट फ्युचरमा हो भनेर। सो त्यसको लागि चाहिँ मैले एउटा आफैले सम्झिने एउटा तरिका बनाएको छु। त्यो भने के भन्दाखेरि नेपालीमा आले भनेको आ प्रयोग भएको छ यहाँ, त्यही भएर यो चाहिँ आउँछ टाइपको भयो, जुन चाहिँ फ्युचर भयो। भनेपछि मैले अब जु भे टाइपको प्रयोग गरेर केही बनाएँ भने यो स्ट्रक्चरमा बनाएँ भने त्यो चाहिँ फ्युचरवाला कुरा रहेछ। अनि भनिरमा भ छ, त्यसरी यो चाहिँ भइसकेको घटना कुरा गर्दा इमिडिएट पास्टको कुरा गरिन्छ। फर इक्जाम्पल अब आले इन्फिनिटिभ भनेको चाहिँ जुसँग आलेको कन्जुगेसन गर्दा जु भे भयो, जु भे असेते उन भच्चु भनेको I am going to buy a car हुन्छ। असेते भनेको टु बाई भन्ने भर्ब हो, टु बाई भन्ने भर्बको इन्फिनिटिभ फर्म भनेको जहाँ चाहिँ इआर यस्ता यस्ती जुन यो कन्जुगेट गर्नु अगाडिको आले अथवा भनिर जुन यो फर्ममा छ यो फर्मलाई चाहिँ इन्फिनिटिभ फर्म भनिन्छ। र यदि आले भर्बको कन्जुगेसन पछाडि त्यो भर्ब चाहिँ इन्फिनिटिभ फर्ममा आउँछ भने त्यस्तो अवस्थामा हामीले इमिडिएट फ्युचर एक्सप्रेस गरिराखेको भन्ने बुझ्नुपर्छ। र अनि इमिडिएट फ्युचर एक्सप्रेस गर्दाखेरि त्यो चाहिँ इमिडिएट फ्युचर अब हुनै लागेको केही फ्युचरको बारेमा कुरा भइरहेको छ भन्ने बुझिन्छ। यहाँ अहिले मैले के भने त I am going to buy a car, यो चाहिँ मैले किन्न गइराखेको छु, केही आउँदो फ्युचरमा गर्नेवाला छु, शीघ्र के भन्छ भविष्यकालमा गर्नेवाला छु भन्न खोजेको यसरी हुन्छ। यो चाहिँ अब आलेसँग इन्फिनिटिभ लगाएर गरिन्छ डाइरेक्ट। तर यस्तै गरी इमिडिएट पास्ट भन्नु पर्यो भने चाहिँ हामी कसरी गर्छौँ त भन्दा भनिरसँग the infinitive लाउनुपर्छ। फर इक्जाम्पल इल भ्यादु पाक्तिर भनेको he just left भन्ने हुन्छ। पाक्तिर भने टु लिभ, अनि he just left भन्ने बुझिन्छ। He just left, इल भ्यादु पाक्तिर। यसरी भ्या भनिरको भनिर प्लस the plus infinitive भयो भने चाहिँ त्यति बेला त्यो इमिडिएट पास्ट भर्खरै भइसकेको पास्टको बारेमा बुझ्छौँ हामीले। यसरी हामीले आज भर्ब आले र भनिरको बारेमा पढ्यौँ, जहाँ हामीले कन्जुगेसन हेऱ्यौँ र अनि यिनीहरू immediate future immediate past express गर्नको लागि कसरी युज हुन्छन् भन्ने कुरा पनि हेऱ्यौँ। र अनि हामीले एक्सप्रेसन how are Yuma कसरी आले प्रयोग हुने रहेछ भन्ने पनि हेऱ्यौँ। च्याम्पियन्स, I hope कि तपाईँहरूलाई आजको लेसनबाट केही सिक्न मौका मिल्यो होला। आजसम्म हामीले एत्र आब्बा आले र भनिर भर्बको बारेमा सकाइसकेका छौँ, कभर गरिसकेका छौँ र अरू बेसी कुराहरू गरिसकेका छौँ। ल्याङ्ग्वेज प्र्याक्टिस गर्दै गर्नुहोला, जति धेरै प्र्याक्टिस त्यति धेरै ल्याङ्ग्वेज इम्प्रुभ हुँदै जान्छ। र अनि अपकमिङ भिडियोहरूमा हामीले अब फर्स्ट ग्रुपका भर्बहरूलाई कसरी कन्जुगेट गर्ने र अरू अरू धेरै भर्बहरू कसरी सिक्ने भनेर सिक्दै जानेछौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। भिडियो लाइक, सेयर र सब्सक्राइब गरेर हौसला दिँदै गर्नुहोला। Thank you so much. Bonjour, bonsoir, au revoir, au revoir, à bientôt, à la prochaine fois.